जापानमा बाइक किन्नु लास्टै गाह्रो रहेछ है, लास्टै गाह्रो। बल्ल बल्ल आइयो अन्त के अरे यहाँ बाइक अफिस ठ्याक्क यो सिजोकामा छु है। म त हिजै सरिसकेको थिएँ। अनि यो हिजो यो यस्तो रुम सर्नुलाई यस्तो झ्याउ हुँदो रहेछ कि सामानहरू यति थियो, भिडियोहरू पनि गर्नु पाएन। म त सिधै यहाँ सिजोका आइसकेँ। अनि आज त्यो सिजोकाबाट भिडियो छ है त मेरो, त्यो भ्लग हान्दैछु। अनि धेरै दिनपछि फेरि आएको छु। अनि यहाँको ठाउँहरू चाहिँ जे नि ठिकै रहेछ। अलिकति हामी चाहिँ यो सिजोकाबाट अलिक माथि अलिक यो नयाँ भएर हो कि टाढा जस्तो लागिरह, हेरौँ। अनि आज बाहिर जान लाग्यौँ सामानहरू हेर्नुलाई। यहाँको ठाउँहरू चाहिँ यस्तो छ है त। अनि हामी बस्ने त यहीँ हो। अनि भित्र हेरौँ है त, यसो हाम्रो सामानहरू आएन कि, ल हेरौँ है त। यस्तो दुई भाइ यहाँ सुत्यो है, यो बिछाएर। हाम्रो सामान त आएकै छैन कि। अनि आज आउँछ होला 6 देखि 8 बजीसम्ममा। अनि यहाँ टिभी राखिदिएको रहेछ। अनि हामी त यहाँ सुत्यौँ आज यस्तो बिछाएर, आज सामान आउँछ होला। अनि फ्रिज भयो, फ्रिज रहेछ यहाँ, फ्रिज नि यहीँ राखिदिएको रहेछ। अनि यो बेन्तो भयो। अनि कपडा राख्ने यहाँ रहेछ है त। अनि ठिकै छ रुम। किचन चाहिँ उता छ है त, किचन यहीँ भइहाल्यो। सिन्ताको त्यही हो। रुम चाहिँ ठिकै छ। अब सामानहरू हाल्नु बाँकी छ। अनि आज सामानहरू लिन जान लागेको छौँ हामी चाहिँ बाहिर। अनि एकछिनमा भेटौँला है त अब। ल है हामी चाहिँ निक्ल्यौँ बाहिर झट्ट लाएर। दाजुभाइ welcome छ नि भ्लगमा।
ए
के भन्नु हिजो कस्तो लागिरह नयाँ ठाउँ?
नयाँ ठाउँ यो टोकियो भन्छ होइन, यो जङ्गलकै बिचमा भए पनि सिजोका एकदम बेस्ट रहेछ। पानी हावा होइन, बवाल छ भनौँ न।
जुन नयाँ भएर होला नि त्यस्तो लागेको हामीलाई।
नयाँ भएर होला सायद। हो फेरि कता कता कहिले के चढ्नु पर्ने, कहिले बस चढ्नु पर्ने है। अब साइकल,
हो ल हान्नुपर्छ अब।
अब हामी साइकल लिन जाँदैछौँ होइन, के के चाहिने हो सामानहरू यसो हेरेर लिएर आउँछौँ, अनि हामी देखाउँछौँ होला नि है।
त्यही हो त, अब साइकल किन्छौँ, के के किन्छौँ देखाइहाल्छौँ हामीले। बाइकबाट।
साइकल बिना नहुने रहेछ नि त। एक जानुलाई नि गाह्रो, ट्रेन पाउँदैन।
साइकल त चाहिन्छ चाहिन्छ।
यस्तो ठाउँ छ अनि कहाँ स्वर्ग हो यो, होइन?
ल अब बजार पुगेर भेटौँ है त, हामी त गाउँमै हो क्या हो। ल त जे पनि ठाउँ चाहिँ सही लाग्यो है मलाई चाहिँ
यताबाट जाउँ होला हौ, आज यताबाट।
हो। ल तलतिर गएर भेटौँ है त। अब ठ्याक्क पसल गएर के के लिन्छौँ है त।
ओके,
साइकल पसल भेट्ला जस्तो छैन। चाइनिज पसल जान लागेन हामी। चाइनिजले के मिलाउँछ त?
त्यहाँ सप छ, गएर हेरौँ।
त्यहाँ गएर भेटौँ है त, लेट कस्तो हुन्छ। साइकल लिन आएको खै भेटेला जस्तो छैन यार। चाइनिज सप पनि अफै रहेछ क्यारे। जापानमा बाइक किन्नु लास्टै गाह्रो रहेछ है, लास्टै गाह्रो। बल्ल बल्ल आइयो अन्त के अरे यहाँ बाइक अफिस के हो भनिदिउँ न यहाँ कतिसम्म गाह्रो हुँदो रहेछ।
त्यही 10:30बाट खुल्छ भने, त्यही नै 10:30बाट खुल्छ भने
कतिको गाह्रो रहेछ बाइक किन्नलाई।
कुरिराखौँ हामी 10:30को लागि टाइमिङ हेरेर।
खुल्छ, खुल्न लागेको जस्तो छ। बाइक पसल आयो, बाइक पसल
सस्तो किराना छ,
सस्तो त देखिन्न हौ, ठुलो रहेछ त पसल त। हो भाइ के गर्ने यस्तो एक एक लाखको हानिदिने हो क्या, 1 लाख 2 लाख 50। यता त महँगो महँगो के अरे
10-15 हजार पाउँदैन क्या है?
हँ
10-15 हजार पाउँदैन क्या?
पाइन्न के 10,000 जस्तो। त्यो नयाँ रहेछ कि सबै।
सब नयाँ छ।
यहाँको सबैभन्दा महँगो साइकल कहाँ उयो हो क्या, 4 लाख। डाउन हिलहरूको लागि रहेछ होइन ट्रेकिङहरूलाई। एकछिनमा भेटौँ है त सस्तो हेरेर। ल हाम्रो यो बाइक चाहिँ यहाँ रेडी भयो है त, यही किन्न लाग्यौँ हामीले। ड्राइभर कस्तो लाइसेन्स त छ नि।
लाइसेन्स त के के चाहियो?
ल त हामीले यही लिने सोचिसक्यौँ। कस्तो देखेको कलर ठिक छ?
अझै पास हान्ने होइन त?
अझै
कडा
चाहिरहेको यहाँ भाइ
कलर बवाल छ।
मन पऱ्यो। बाइक पनि पास गर्यो। अब आधी घन्टा कतिमा आइज भने 11 बजीतिर, 11:30तिर खाना खाएर आएर हान्नुपर्छ आएर। नेपाली पसल रहेछ है त। होला नि त्यो चामलहरू रहेछ, खानासाना खानुपर्छ है त। अब
हामीले चाहिँ के ल्याइस माउन्टेन बाइक होइन, के बाइक रे?
ल है साइकल यो बुलेट बाइक होइन के अरे बस फायर। है फाइनल्ली म चाहिँ रुम आइसकेँ। अनि आज चाहिँ खासै हाम्रो काम थियो के भन्नु, सामान लियो, चामल लियो त्यहाँ है, अनि साइकल किन्यो। जे भयो नि साइकल चाहिने रहेछ क्या यहाँबाट त्यहाँ जानलाई, त्यो चाहिँ एउटा सामान लिनलाई पनि उहाँ तल पुग्नु पर्ने रहेछ। साइकल किन्यो है, मैले त किनेँ, अब एउटा साथीले किन्नु बाँकी छ। हामीले चाहिँ के सोचेको भने ठिक्कको लिउँ न त, अब 10,000देखि अब 12,000सम्मको यत्तिकै मात्रै लिउँ न त भनेर सोचेँ रिसाइकलबाट क्या। फेरि अब फेरि नयाँ साइकल त त्यतिमा आउनु रहेछ, त्यही भएर अनि हामी दुईजनाले के सल्लाह गऱ्यौँ भने होइन नयाँ लिउँ न त भनेर सोच्यौँ। हामीले नयाँ लियौँ होइन, जे नि पुरानो लिएर फेरि रिपेयर गरे गरे गर्नु त पर्दैन नि होइन त, त्यही भएर हामीले त नयाँ लिएछौँ। साइकल लिएर साथीले सामान लिनु गएको छन्। अहिले म एकछिनमा देखाउँछु त्यो साइकल। म त्यहाँ भर्खर आएको कस्तो गर्मी भइरह, फेरि गएको जानुपर्ने भयो। रुम आएको थियौँ फेरि गएको जान्छु म त। भागदौड उल्टा भयो, गएको जानु लागेको बाटै बिर्सिएर बिजोग भयो यार। अगाडि साथी उहाँ पुगे, बिजोग छ है बिजोग। आज बोलाएको थियो के अरे साथीलाई, मलाई चाहिँ भोलि बोलाएको, आज हुन्छ कि भनेर दुवैजना जानु लागेको है, के हुन्छ है त। बल्ल बल्ल रुम आइपुग्यो है त। यस्तो रहेछ गएकोमा बाटो बिर्सेर है, यस्तो झ्याउ छ, बल्ल बल्ल पुगेर आइयो। सो आजको भिडियो चाहिँ यति नै। अनि कस्तो के लाग्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, माया गरिदिनु होला। अनि अबको भिडियोहरू चाहिँ कन्टिन्यू आउँछ है त भिडियोहरू। अनि आजको भिडियो के कस्तो लाग्यो माया गरिदिनु होला। छिट्टै अर्को नयाँ भिडियोमा भेटौँला है त गाइस, बाई बाई।